वार्मअप म्याचमा त केटाहरूले तहल्कै मचाए। युएई र क्यानाडालाई त नराम्रोसँगले हराए। अब वर्ल्ड कपमा पनि यस्तै खेले त गजबै मजा आउँथ्यो। आइसिसीले यो पटक पनि फुल मेम्बरसँग नेपाललाई वार्मअप म्याचेसहरू दिएको थिएन। धेरै आशा थियो, तर त्यो आशालाई निराशामा परिणत गरिदिएको थियो आइसिसीले। तर नेपाली क्रिकेट खेलाडीहरूले यस्तो खतरा खेले, वार्मअप म्याचेसमा यस्तो चित्तबुझ्दो खेले, सबै नेपाली क्रिकेट फ्यानहरूको दिल नै खुसी बनाइदिएका छन्। कुशल भुर्तेल, रोहित पौडेल जस्तो खेलाडीहरूको ब्याट नचल्दाखेरि पनि आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, सन्दीप जोरा जस्ता ब्याट्सम्यानले निकै नै उत्कृष्ट ब्याटिङ गरे र मिडल अर्डरमा निकै नै राम्रो पार्टनरसिपहरू पनि देख्न पायौँ र सहज तरिकाले युएई र क्यानाडा दुवै टिमलाई हराउन सफल भयो टिम नेपाल। बलिङतर्फ पनि सन्दीप लामिछाने र नन्दन यादवले निकै नै उत्कृष्ट बलिङ गरे। यसरी नै ब्याटिङबाट ब्याट्सम्यानले र बलिङबाट बलरहरूले उत्कृष्ट प्रदर्शन गर्ने हो भने फिल्डिङ त उत्कृष्ट छँदैछ। पक्कै पनि यो पटक वर्ल्ड कपमा नेपालले तहल्का मचाउनेमा कुनै शङ्का छैन। इङ्ल्यान्ड होस् या वेस्ट इन्डिज होस्, हामी यो पटक पक्कै पनि हराउनेछौँ। यो पटक हामी पार्टिसिपेट गर्न मात्र होइन, हराउन गएका हौँ, सुपर एटमा एटलिस्ट पुग्न गएका हौँ। All the best, Nepali cricket team, for the upcoming World Cup matches.